नेपालमा उपलब्ध इलेक्ट्रिक कार डङफेङ नामी चाहिँ कस्तो छ भनेर बुझ्ने क्रममा यति बेला हामी इटहरीमा आइपुगेका छौँ र यो गाडी खरिद गर्नुभएको छ सरले। सरको परिचयबाट सुरुवात गर्नुहोस्।
सर नमस्कार, सर्वप्रथम धन्यवाद। जानकारी केन्द्र हजुरसँग भेटघाट हुँदा धेरै खुसी लागेको छ।
यो गाडीको बारेमा अलिकति बुझौँ भन्दैछ।
म चाहिँ अमृत चौधरी, व्यावसायिक किसिमले हेर्दाखेरि म सेक्युरिटी कम्पनीको भिआइपी सेक्युरिटी कम्पनीको डाइरेक्टर पनि हो।
हजुर। ए
यो गाडीको बारे भन्नुपर्दाखेरि मैले लिएको वैशाखमा लिएको हो, 9-10 महिना भइसक्यो। मैले चाहिँ दैनिक रूपमा हिँड्ने चलाउने किसिमले मैले लिएको हो र यो गाडी लिएर मैले काठमाडौँ पनि 5-6 चोटि गइसकेँ।
ए ए काठमाडौँसम्म नै पुगिसक्नु भएको छ।
5-6 चोटि गइसकेँ। त्यसपछि वीरगन्ज, यता फिदिम सबैतिर पुगिसकेँ।
हजुर। ए के छ त एक्सपिरियन्स?
पर्फर्मेन्स वाइज राम्रै छ, ठिकै छ।
ए
अनि अब काठमाडौँ जाँदाखेरि विमानमा एकचोटि चार्ज दिन्छु, त्यसपछि काठमाडौँ पुग्छु।
हजुर।
सबै कुराहरू मलाई ठिकै ठाक छ, राम्रै छ।
ए कति कति जति किलोमिटर गुडिसकेको छ सर?
28,000 कुदेछ अहिलेसम्म।
ए 28,000 किलोमिटर गुडिसकेको छ है।
हजुर।
अरू पनि छ नि मार्केटमा यो सेगमेन्टमा अरू गाडीहरू पनि थियो। डङफेङको नामी नै किन रोज्नुभयो, के मन पर्यो यस?
यसको फिचर्स भनेको अलिक एडभान्स किसिमको फिचर्स छ अरू गाडीको तुलनामा। यसको हाइट पनि, लुक्स पनि होइन, एसयुभी टाइपको लुक्स दिएको छ। यसको विल अलिकति ठुलो छ, 17 इन्चको विल छ।
र सर अहिले हामी यो इन्टेरियरमा भन्छौँ, अलिकति चलाएर पनि हामी हेरिरहेको छौँ होइन। यसको भित्रको बारेमा पनि अलिकति बताइदिनु सर, यो कतिको युटिलाइज गरिराख्नु भएको छ यो फिचर्सहरू होइन, यो स्टेरिङबाट कन्ट्रोल गर्न सकिने कुराहरूलाई के के कुराहरू चाहिँ हजुरले युज गरिरहनु भएको छ?
एकदम युटिलाइज एकदम भइरहेछ।
हजुर, अलिक युनिकनेस होइन यो चाहिँ यो।
अब ड्यासबोर्ड हेर्नु एकदम युनिक छ। त्यसपछि यसको त अलिकति युनिक भनेको यो फ्रेमलेस डोर होइन, टक्क झार्दाखेरि माथिको फ्रेम छैन, एकदम यो एडभान्स किसिमको देखिन्छ।
हजुर हजुर। ए
लगभग 50-60 लाख 80 लाखको गाडीमा चढे जतिको फिल हुन्छ।
के के कुराहरू युज गर्नुभएको छ स्क्रिनमा? धेरै कुराहरू छन् होइन, प्रोफाइल, यो अटो पार्किङहरू, एबिएम।
अटो पार्किङ अलिकति स्पेस भएको ठाउँमा युज गरिन्छ।
हजुर
अनि एबिएम पनि सानो सानो ठाउँमा चारैतिरबाट यो क्यामेराले क्याच गर्छ। साँघुरो ठाउँमा कुनै भिडभाड छ भने कतापट्टि खोल्ने, कतापट्टि भिड छ त्यतातिर हेर्न सकिन्छ, ठोकियो कि के हो, लाग्यो के हो भनेर त्यो हेर्न धेरै सजिलो
हजुर। ए यो 3D भ्यू पनि क्यामेरा मजाले यो यसलाई युटिलाइज गरिराख्नु भएको छ।
हो गरेछ हो।
ए
त्यसपछि यहाँ वायरलेस चार्जर छ, यहाँ वायरलेस चार्जरको युज गरिन्छ।
हजुर
साउन्डमा 6वटा स्पिकर छ, राम्रो स्पिकर छ। गियर लाउनु पर्यो भने कहीँ पनि के दबाउनु पर्दैन, सबै यहाँ छ।
हजुर।
रिभर्स, ड्राइभ, न्युट्रल अनि पार्किङ एउटै हातमा छ, एकदम इजी छ।
ए
इन्डिकेटरहरू यहाँ भइहाल्यो, स्पिड यहाँ भयो। त्यसो कति कुद्छ यो गाडीले यहीँबाट हेर्न सकिन्छ। जस्तै 69% चार्ज छ भने 303 किलोमिटर यो गाडी कुद्छ।
हजुर
यसबाट म्याप पनि हेर्न सकिन्छ, त्यसको एउटा ग्याम्बल छ, त्यो लाएर म्याप पनि हेर्न सकिन्छ।
हजुर
त्यसपछि स्क्रिन सेयरिङ हुन्छ नि, त्यो युट्युबहरू हेर्नलाई त्यो पनि गर्न सकिन्छ।
हजुर।
राम्रै छ, सबै कुराहरू ठिकै छ।
ए यो मेमोरी सिट पनि छ नि यसमा, त्यसलाई युटिलाइज कतिको गर्नु?
मेमोरी सिट पनि छ, अनि त्यसपछि भेन्टिलेसन सिट पनि छ।
हजुर, भेन्टिलेटेड। हजुर हजुर।
तातो चिसो ड्राइभर साइडमा दुइटै काम गर्छ।
ए
यसको पनि मैले सदुपयोग गरिरहेको छु गर्मी सिजनमा।
हजुर, यो चाहिँ अलिकति युनिक छ होइन, हाम्रो अरू गाडीमा हुने भन्दा चाहिँ अलिकति यो।
हो, यो चाहिँ अलिकति युनिक छ। यो चाहिँ अलिकति मेकअप गर्ने आफ्नो वाइफलाई फेसिलिटी दिएछ, मेकअप सेकअपको सामान राख्नलाई चट्ट सजिलो हुन्छ।
हजुर।
त्यसपछि यहाँ यता मिरर हेर्न सकिन्छ।
ए
ए यतापट्टि पनि ड्राइभर साइडमा पनि मिरर दिएछन्।
मिरर सनभाइजरमा पनि मिरर पाइयो।
सजिलो छ। हजुर, यो मेमोरी फङ्सन सिटले पनि धेरै काम गर्छन्।
हजुर।
कुनै बेला रेस्ट गर्नु मन लाग्यो भने ट्याक्कै यो सेट गरेको ट्याक्कै पुरै ढल्किन्छ सिट।
ए
त्यो चाहिँ एकदम राम्रो। आराम गर्नु मन लाग्यो भने पुरै आफूले मिलाउनु पर्दैन। मेमोरी फङ्सन सेट भयो, लाइटहरू भयो, त्यसपछि यो भित्रको लाइट पनि मिलाउन मिल्यो।
हजुर हजुर। ए कलर, लाइटको कलर पनि चुज गर्न मिल्यो।
कुन कुन लाइट बाल्ने यसरी कलर, इन्टेरियर लाइट पनि त चुज गर्न मिल्यो। त्यसपछि चार्जिङ 12 भोल्टको चार्ज छ, त्यसपछि मेमोरी छ, मेमोरीबाट गाना बजाउनु पनि भयो।
ए
अनि पछाडि पनि 3-4 जना चाहिँ मजाले अटाइन्छ।
ए
परिवारहरू यसो अलिक लङ सफर गर्दा पनि आरामदायी नै छ।
ए र यस सेगमेन्टमा अलिकति एक्स्ट्रा भनेको चाहिँ अब एडास लेभल 2 को फिचर्सहरू पनि पाउनु भएको छ, सेफ्टी फिचर्सहरू।
एडास लेभल 2 पनि त्यो पाएको छु।
हजुर।
आफूले ब्रेक लगाएन भने सडनली यो एडास लेभलले चाहिँ ब्रेक लिँदो रहेछ।
ए अटोमेटिक ब्रेक।
पहिले सिग्नल अटोमेटिक ब्रेक लिन्छ, सिग्नल दिन्छ, ब्रेक लगाऊ भनेर लाएन भने उसले अटोमेटिक ब्रेक लिन्छ।
हजुर।
त्यो सेफ्टी चाहिँ ठिक छ।
ए, त्यो सेफ्टीको लागि अगाडिपट्टि केही?
र यसमा दुईवटा एयर ब्याग छ सेफ्टीको लागि।
ए, अगाडिपट्टि दुइटा एयरब्याग पनि पाउने भयो।
हजुर, नेक्सन थियो पेट्रोल गाडी, अनि त्यसको तुलनामा त फ्युल पनि सेभ भयो, त्यसमाथि चलाउनु पनि एकदम इजी, बस स्टार्ट गर्यो हिँड्यो, अनि चार्ज गर्दाखेरि घरमै चार्ज गर्यो, त्यो इकोनोमिक पनि सेभ भयो, धेरै नगद सेभ हुन्छ त्यसरी।
ए हजुर हजुर। ए ए, सिफ्ट हुँदाखेरि?
जस्तै काठमाडौँ जाँदाखेरि 15-20 हजारको तेल जल्थ्यो भन्दाखेरि लगभग यसले 2-3 हजारले अप एन्ड डाउन भ्याउँछ
ए
र एक घन्टामा फास्ट चार्जिङमा एक घन्टामा फुल चार्ज हुन्छ, एक घन्टा हुन्छ।
ए, फास्टमा एक घन्टामै फुल चार्ज हुन्छ। ए
अब राति चार्ज दियो भने घरमा लगभग 50% चार्ज भइसक्छ।
हजुर। ए, रेन्ज चाहिँ कस्तो हो भने जस्तै पाउनु भएको छ कि के छ?
रेन्ज राम्रो दिइरहेछ सर, लगभग 1%ले 4 किलोमिटर भ्याउँछ।
ए
आफूले त त्यो दैनिक रूपमा युज गरिन्छ, राम्रै दिइरहेछ।
हजुर।
हप्तामा चार्ज गर्ने गरिरहेछ, एक हप्ता भयो
ए, अनि अलिकति यो अफरोड बाटो अब काठमाडौँसम्म त पुगिसक्नु भएको रहेछ नि, काठमाडौँ यता पाँच थरसम्म पनि पुगेको भनेर भनिसक्नु भएको छ।
पुगेछ। हजुर,
त्यसमा के छ एक्सपिरियन्सहरू? अलिकति अफरोड बाटोहरूमा अलिकति लङ ट्राभल गर्दाखेरि कस्तो छ, यसको पर्फर्मेन्स कस्तो पाउनु भएको छ?
लङ ट्राभलमा त लगभग लगभग ठाउँमा चार्जिङ स्टेसन बनिसकेको छ, चार्जको त्यसो समस्या भएन।
हजुर हजुर
ल अफरोडहरूमा चाहिँ आफूले सेभ गर्नु पर्यो। जस्तो सुकै एसयुभी गाडी भए पनि त्यो चलाइमा भर पर्छ, राम्रोसँग चलायो भने त त्यो ठोकिँदैन। र यो ह्याचब्याकमा 176 mm यसको ग्राउन्ड क्लियरेन्स छ, लगभग राम्रै छ, सामान्य बाटोतिर त ठोकिँदैन र धेरै अफरोड छ भने अलिकति बचाएर हिँड्नुपर्छ, त्यसो ठोकिँदैन।
हजुर। ए हजुर। ए, गाडी नै लिन्छु भने चाहिँ कसरी सोच बनाउनु भयो? डङफेङ नामीको बारेमा कसरी थाहा पाउनु भयो हजुरले यो चाहिँ?
अन्त इन्जिन गाडी फ्युल हाल्दा हाल्दा एकदम वाक्क दिक्क भएर लगभग मासिक रूपमा 15-20 हजारको फ्युल जल्थ्यो त्यो अनुमानित।
हजुर हजुर।
अहिले त लगभग 1000-1500ले एक महिना लगभग पुग्छ, त्यो चार्ज गरेर पुग्छ।
ए हजुर, डेली अपरेसनको लागि पनि सजिलो भयो कस्ट।
हो, डेलीको लागि पनि भयो, अलिक टाढा यात्रा गर्दा पनि त चार्जिङ स्टेसन थुप्रै छन्, हरेक ठाउँमा चार्जिङ स्टेसन छन्।
ए, डेली कति हजुरले ड्राइभ गर्नुहुन्छ एभरेजमा चाहिँ यो गाडी कति चल्छ?
एभरेजमा 70-80 किलोमिटर कुद्छु, धरान विराटनगर, यसरी मेरो हिँड्ने काम परिरहेको छ र लोकल पनि म धेरै कुदिरहेको हुन्छु।
ए हजुर। ए ए
पहिले मेरो आफ्नो दुई पाङ्ग्रे साधन थियो, त्यो दुई पाङ्ग्रे साधन छँदैछ, म अहिले खासै युज भएको छैन, किन पूर्वको अहिले बाटोघाटोले गर्दा एकदम धुलो धुलो धुवाले गर्दा प्रदूषणले गर्दा दुई पाङ्ग्रे साधन छँदैछन् र डेली युज रेगुलर युज चाहिँ अब मैले यही डङफेङ नामी नै युज गरिरहेको छु।
हजुर हजुर हजुर। हजुर। ए, नर्मली त अब चारजना त कम्फर्ट नै होला होइन, पाँचजनासम्म पनि गर्नुभएको छ कि के छ यात्रा गर्दाखेरि?
हजुर हजुर, 5जनासम्म ड्राइभरसहित 5जनासम्म यात्रा भइरहेको हुन्छ, कम्फर्टेबलै हुन्छ,
हजुर। ए, पाँचजना बस्दाखेरि कस्तो छ, मजाले अट्नुहुन्छ?
मजाले अटिन्छ।
सर, जस्तो यो गाडी खरिद गर्न चाहिराख्नेहरूको लागि के छ हजुरको सजेसन?
एकदम एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले, धन्यवाद। बजेट फ्रेन्डली गाडी छ, लगभग 34 लाखमा यो यतिको फिचर्स भएको, एडास लेभल फिचर्स भएको अनि फ्रेमलेस डोर यति धेरै फिचर्स भएको गाडी 350 किलोमिटर कुद्छ फुल चार्जमा। त्यो भएर पनि अरूलाई पनि साथीभाइहरूलाई पनि यो गाडी राम्रै छ, रेगुलर युज गर्नको लागि सजेसन गर्छु।
के के कुराहरूमा चाहिँ यो इलेक्ट्रिक भेहिकल सुइटेबल हुन्छ नेपालको कन्टेस्टमा हेर्दाखेरि चाहिँ के के बेनिफिट हुनसक्छ?
बेनिफिटमा चाहिँ अब इकोनोमिक बेनिफिट त भइहाल्यो, अनि युज गर्न चाहिँ धेरै इजी भयो। अनि म आफ्नै इक्जाम्पल दिएअनुसार दुई पाङ्ग्रे साधन छोडेर मैले अब रेगुलर युज गर्दैछु यो डङफेङ नामी।
अब यो धुवा धुलो यताउताले गर्दा इन्भाइरोमेन्टलाई पनि सपोर्ट भइरहेछ ओभरअल।
त्यो हो युज गर्न एकदम दैनिक रूपमा इजी भइरहेछ अनि बजेट फ्रेन्डली गाडी छ, त्यो कारणले पनि म साथीभाइलाई सजेसन गर्छु।
हजुर।
यतिको बजेटमा 34 लाखमा यो गाडी उपलब्ध हुन्छ।
भनेको यो प्राइस रेन्जमा एडभान्स फिचर्सहरू चाहिँ हाई लेभलको
हो, अरू गाडीमा यो गाडीको तुलनामा अरू गाडीमा यतिको फिचर्स पाइँदैन।
युज गर्न पाइने भयो।
हजुर,
र सर, यो गाडीको बारेमा ओभरअल आफ्नो एक्सपिरियन्स पनि बताइसक्नु भएको छ र यो गाडीको फिचर्सहरूको बारेमा पनि हामीले बुझिसक्यौँ अनि टेस्ट ड्राइभ पनि गरेर यो इटहरीको चाहिँ विभिन्न ठाउँहरूमा हामीले टेस्ट ड्राइभ पनि गरिसकेको छौँ। र यो सँगै अब धेरैले बुझ्न चाहने भनेको यो गाडी, यो सेगमेन्टको गाडी खरिद गर्दाखेरि के छ यसमा बेनिफिटहरू के के हुनसक्छ, राम्रो नराम्रो पक्षहरू के के हुनसक्छ?
यो त अब आफूले चार्ज गर्ने कुद्ने हो दैनिक रूपमा, त्यहाँ क्यास सेभ भयो एक नम्बरमा, त्यसपछि चलाउन एकदम इजी, सबै कुरा राम्रै छ ओभरअलमा भन्दाखेरि।
हजुर यसमा चाहिँ अलिकति सुधार गर्नुपर्ने, यो चाहिँ भइदिएदेखि हुन्थ्यो भन्ने टाइपको कुनै हजुरले देख्नु भएको छ?
मैले पूर्वमा चाहिँ अलिक सुधार गर्नुपर्ने चाहिँ अलिक सर्भिस सेन्टरको विषय हो।
हजुर।
सर्भिस सेन्टरमा चाहिँ अलिकति त्यहाँ यसको पार्ट्सहरू अलिक तत्कालै आएको छैन, लगभग 1-1.5 वर्ष भर्खर भर्खर भयो। अब सर्भिस सेन्टरहरू बनाउँदैछ, सुधार हुन्छ, राम्रै छ। लगभग 1%ले 4 किलोमिटर कुद्छ भने चाहिँ राम्रै हो। एक हप्तामा चार्ज गर्छु म चाहिँ, राम्रै छ, ठिकै छ।
हुन्छ सर, आगामी दिनमा अरू डिटेलमा पनि हामी यसरी नै भेट्यो भनेदेखि हामी अरू कुराकानी पनि गर्ने नै छौँ। र हजुरले त अहिले भर्खर एक वर्ष भयो होइन लिनुभएको, अब आगामी दिनमा अरू पार्ट्सहरूको सर्भिसहरूको कुराहरूदेखि लिएर अरू कुराहरू पनि हामी अवश्य जोड्ने नै छौँ।
हजुर सर, एक वर्ष।
हजुरले समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, बोल्ने मौका दिनुभयो।